नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 18, दाउदका विजयहरू र उनको राज्यको स्थापना, पद 1। अनि यस्तो भयो, दाउदले पलिस्तीहरूलाई प्रहार गरे र तिनीहरूलाई आफ्नो वशमा ल्याए अनि गात र त्यसका गाउँहरू पलिस्तीहरूको हातबाट कब्जा गरे। 2। अनि उनले मोआबलाई प्रहार गरे अनि मोआबीहरू दाउदका दास बने र कर ल्याए। 3। अनि जोबाहका राजा हदर-एजेर युफ्रेटिस नदीमा आफ्नो सिमाना स्थापित गर्न जाँदा दाउदले हमातमा जोबाहका राजा हदर-एजेरलाई प्रहार गरे। 4। अनि दाउदले तिनीबाट 1000 रथ, 7000 घोडचढी र 20,000 पैदल सिपाहीहरूलाई कब्जा गरे। अनि दाउदले सबै रथका घोडाहरूका ढाडनसा काटिदिए, तर तीबाट उनले 100 रथका निम्ति जोगाइराखे। 5। तर जब दमस्कसबाट अरामीहरू जोबाहका राजा हदर-एजेरलाई सहायता गर्न आए, तब दाउदले अरामीहरू 22,000 मानिसहरूलाई मारिदिए। 6। तब दाउदले दमस्कसको आराममा सेना चौकीहरू राखे अनि आरामीहरू दाउदका दास बने र कर ल्याए। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। 7। अनि दाउदले हदर-एजेरका कर्मचारीहरूसँग भएका सुनका ढालहरू लिए र तिनलाई यरूशलेममा ल्याए। 8। अनि दाउदले हदर-एजेरका सहरहरू तिभत र कुनबाट अति धेरै पित्तल ल्याए, जसबाट सुलेमानले पित्तलको विशाल टंकी, ती खाम्बाहरू र पित्तलका भाँडाकुँडाहरू बनाए। 9। जब दाउदले जोबाहका राजा हदर-एजेरको सारा सेनालाई प्रहार गरेको कुरा हमातका राजा तोउले सुने। 10। तब तिनले आफ्ना छोरा हदोरामलाई राजा दाउद कहाँ उनलाई अभिवादन गर्न र उनलाई धन्यवाद चढाउन पठाए, किनभने दाउदले हदर-एजेरसित लडाईँ गरेर तिनलाई प्रहार गरेका थिए, किनकि तोउसँग हदर-एजेरका लडाईँहरू भइरहन्थे। अनि हदोरामले साथमा सब किसिमका सुन, चाँदी र पित्तलका भाँडाहरू ल्याए। 11। ती थोकहरू पनि राजा दाउदले त्यो चाँदी र सुनसित परमप्रभुलाई अर्पण गरे, जो उनले ती सबै जातिहरूबाट अर्थात् एदोम, मोआब, अम्मोनीहरू र पलिस्तीहरू र अमालेकीहरूबाट ल्याएका थिए। 12। अनि सरूयाहका छोरा अबीशैले पनि नुनको बेसीमा 18,000 एदोमीहरूलाई मारे। 13। अनि उनले एदोममा सेना चौकीहरू राखे अनि सबै एदोमीहरू दाउदका दास बने। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। दाउदका कर्मचारीहरू, पद 14। अनि दाउदले सारा इस्राएलमाथि राज्य गरे अनि आफ्नो सारा प्रजाको निम्ति न्याय र धार्मिकता कायम राखे। 15। अनि सरूयाका छोरा योआब सेनापति थिए अनि अहीलूदका छोरा यहोशापात चाहिँ इतिहास लेखक थिए। 16। अनि अहीतूबका छोरा सादोक र अबियातारका छोरा अबीमेलेक पुजारीहरू थिए अनि सवसा सचिव थिए। 17। अनि यहोयादाका छोरा बन्याह करेतीहरू र पलेतीहरूका कमान्डर थिए र दाउदका छोराहरू चाहिँ राजाको वरिपरि रहने प्रधानहरू थिए।